Hello guys, good morning, welcome to my new vlog होइन। आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ बुढाबुढी। बुढी नि रेडी भइसक्यो, म पनि रेडी भइसक्यो। आज सकेसम्म घान्द्रुक गएर बस्छौँ अनि त्यसपछि हेरौँ कहाँसम्म पुगिन्छ। आज ट्राई गर्छु सकेसम्म घान्द्रुक पुग्ने, त्यसपछि सेकेन्ड स्टेप चाहिँ मुस्ताङ हुन्छ। हामी चाहिँ रेडी भइसक्यो, अब चाहिँ निस्किनु लाग्यो है। मैले एउटा ज्याकेट लाउनु बाँकी छ, हेलमेट लाउनु बाँकी छ, बस त्यति मात्रै बाँकी हो। हाम्रो बाइक चाहिँ रेडी भइसक्यो, फुल्ली लोड गरिसकेँ मैले झोलाहरू। अब त्यो एउटा झोला छ। सो फाइनली गाइज हामी चाहिँ मुगलिन आइसक्यो होइन। मुगलिनको पुल पोखरा जानेपट्टिको बिहानको चाहिँ अहिले भर्खर 7 बजेको छ। मुगलिन आइपुग्यो। अब मुगलिनमा चाहिँ एकछिन चिया नास्ता खाएर अनि बल्ल त्यहाँबाट चाहिँ जान्छौँ। सो गाइज हाम्रो चाहिँ अब बाइकमा चाहिँ त्यो तार एकदम स्विच अफ हुने भएर चाहिँ यहाँ बाइक ग्यारेजमा ल्याएको मुगलिनमा। अब यो स्विच हेरेर चिया नास्ता खाएर बल्ल यहाँबाट हिँड्छौँ हामी। हाम्रो चाहिँ ल ब्रेकफास्ट पनि आइसक्यो, कफी होइन प्लस चना अन्डा। कस्तो छ कफी? ठिक छ। ल अब हामी ब्रेकफास्ट गरेर बाइक चाहिँ उता बनिरहेको छ, अब ब्रेकफास्ट गरेर चाहिँ अनि ट्याक्क जान्छौँ।
गाइस, हामी चाहिँ टिकुरी आइपुग्यो। सरर बाटो चाहिँ राम्रो, पोखरा जाने बाटो चाहिँ राम्रो रहेछ होइन। हेलो, हामी चाहिँ अब पोखराबाट बागलुङ जाने बाटोतिर लाग्यौँ।
सो गाइज हामी चाहिँ अब अहिले चाहिँ खाना खानालाई स्टे गरेको होइन, खाना खान स्टे गरेको। यो हेम्जाभन्दा माथि डाँडा उक्लिसकेपछिको हो यो होटलमा। आज चाहिँ सकेसम्म अब घान्द्रुक गएर आज घान्द्रुक पुगेर बस्ने प्लान हो हाम्रो। अब भोलि खै कहाँसम्म पुगिन्छ हेर्दै जाऊँ। अझसम्म प्लानहरू चाहिँ बनेको छैन मेरो, अब प्लान बन्दै जान्छ बिस्तारै। अर्डर भइसक्यो। तर बाटो चाहिँ एकदम राम्रो रहेछ कि आज, बाटो एकदम राम्रो रहेछ। यति चाँडै आइपुगेको। बिहान मुगलिनबाट चिया र अन्डा खाएदेखि केही पनि खाएको छैन है, पोखरा पनि कटेर आउने केही पनि खाएन। सो हाम्रो खाना चाहिँ आइसकेको छ। ए पार्वतीले खाना खान लाग्छ, भोक लाग्यो है एकदम।
लागेछ। नखाने म त यहाँ दाम देखाएको मलाई त।
एउटा ल्याउनु न त।
अँ, लेखाउनु।
पिरो हो?
पिरो छ।
म खाएन अझै मासु है। यो त एकदम मलाई मनपर्छ क्या। नमस्ते दाइ।
नमस्ते भाइ।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो नरेश कुमार छन्त्याल।
ए हजुरको होटल चाहिँ ठ्याक्कै कुन ठाउँमा ठ्याक्कै भनिदिनु त?
यो लियावडे भन्ने ठाउँमा।
ए यहाँबाट चाहिँ बागलुङ बेनी जानको लागि चाहिँ बाटोहरू कस्तो छ? एकदम कस्तो छ?
बाटोहरू एकदम राम्रो छ, एकदम चाहिँ हाइवे बाटो।
अहिले घुम्न आउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ, मुस्ताङ घुम्न आउने मान्छेहरूलाई?
अब मैले त के भन्नु अब उहाँहरूलाई चाहिँ
होइन मतलब मौसमहरू कस्तो छ, राम्रो छ? घुम्ने सिजन त यही होला नि होइन?
घुम्ने सिजन यही नै हो, एकदम चाहिँ पर्यटकहरू अब हाम्रो पर्यटकहरू राम्रोसँग गइरहेको छन् अहिले घुम्ने सिजनमा।
यो चाहिँ हाम्रो होइन प्रचण्डज्यू जन्मिनु भएको ठाउँ रे के गाउँ रे यो चाहिँ होइन। यो चाहिँ प्रचण्डज्यू जन्मिनु भएको गाउँ। आज जे होस् घुम्दै घुम्दै प्रचण्डज्यू जन्मिनु भएको गाउँमा नि आइपुगेँ। पाउन्धुर देउराली नौडाँडा कटेपछिको ठाउँ। एकजना बुवा चाहिँ चौतारामा बसिरहनु भएको छ शीतलमा, त्यही भएर हामी यहाँ झरेर यसो सोधेको।
ठाउँ त राम्रो गजब छ है भाइ, चिसो छ है। गाइजहरू यहाँबाट चाहिँ फेवाताल नै देखिँदो रहेछ है। त्यो चाहिँ फेवाताल है, पोखराको फेवाताल, लेक साइडको फेवाताल। टक्क। शीतल गुफा यो चाहिँ अब पोखराबाट चाहिँ 40 किलोमिटर पर्दो रहेछ शीतल गुफा। शीतल गुफा है यो चाहिँ। अब हामी चाहिँ आउँदै थियौँ, आउँदा आउँदै कि बाटोमा यति राम्रो रेस्टुरेन्ट रहेछ कि एउटा, यति राम्रो रेस्टुरेन्ट। यहाँनिर चाहिँ झरनाहरू पनि रहेछ होइन, त्यही भएर हामी चाहिँ एकछिन यहाँ बसेको। यस्तो राम्रो रेस्टुरेन्ट कि, अनि यो रेस्टुरेन्टबाट यहाँबाट गएर यस्तो हेरेपछि यो देखिन्छ कि। ए हेर्नु कति राम्रो ठाउँ। ल गाइज हेर्नु कति राम्रो झरना छ है। मलाई त लास्ट मन पऱ्यो यो ठाउँ। यस्तो
गाइज हामी चाहिँ घान्द्रुङ लाग्यौँ है हामी चाहिँ अब सरर।
गाइज मोदु खोला उता पछाडिको चाहिँ वान अफ the अझ यो चाहिँ घान्द्रुक जाने बाटोमा पर्ने झरना है। यो अगाडिको होटलहरू पनि यस्तो राम्रो छ, जताततै अब होटलै होटलहरू।
गाइज घान्द्रुङ आइपुग्यो, राम्रो छ घान्द्रुङको।
ल गाइजहरू फाइनल्ली घान्द्रुक चाहिँ आइपुग्यो होइन। अब म चाहिँ बाइक पार्किङ गरेर झोला बोकेर उकालो लाग्दैछु। मेरो चाहिँ हालत चाहिँ कुल्ली जस्तो भएको छ कि, झोला बोकेको छु हिँडेको छु। Let's see, अब माथि गएर एउटा होटल खोज्नु छ, सबभन्दा टपमा बस्ने प्लान छ है। हेरौँ, होटलहरू चाहिँ राम्रो राम्रो छ है बस्नको लागि। अब चार्ज चाहिँ कति भन्छ।
4-2500 एकजनाको।
हाई गरे, thank you. तर अलिक ट्याक्क होटलमा बसेर देखिने ठाउँ जस्तो भए मजा हुन्थ्यो सबै ठाउँमा। सो आज चाहिँ हामीले चाहिँ यो होटल लिएको होइन, यो होटलमा यो रुम लियो। यो चाहिँ हामीलाई पर पर्सन 1400 पऱ्यो होइन। र होटल चाहिँ ठिक छ। बाथरुम यो छ, राम्रो छ, क्लिन छ। यो होटलबाट देखिने भ्यू है। अब चाहिँ हामी चाहिँ होटलबाट चाहिँ ट्याक्क घुम्नलाई निस्केको है। भर्खर रुममा गयो, कपडा सपडा चेन्ज गऱ्यो होइन, घुम्न निस्केको। गाइजहरू यहाँको घरहरू चाहिँ सबै मास्टर पिस छ क्या, एकदम राम्रो राम्रो के होटलहरू, नेट एन्ड क्लिन, एकदम क्लिन छ है गाइजहरू। सो यो चाहिँ जता गए पनि यस्तै सिँढी सिँढी भेटिन्छ ढुङ्गाको होइन। घान्द्रुकको खुबी भनेको यही हो। सो हामी चाहिँ घान्द्रुकको एकदम टपमा आइसक्यो है। योभन्दा माथि चाहिँ जङ्गलहरू छ। घर लिप्नलाई मुसेको हो?
हजुर, यो घर, यो आँगन लिप्नको लागि।
ए तिमीहरूको नि होमस्टे हो?
हजुर होइन, हाम्रो आफ्नो घर हो।
आफ्नो मात्रै हो?
हजुर।
पाहुनाहरू राख्ने छैन?
किन जाने ढुङ्गा भइरहेको कि लिप्नु?
पहिलातिर राखिन्थ्यो, अहिले अब यहाँ धान राखिन्छ।
त्यही भएर हो, धानको गेडाहरू त्यहाँ झर्छ नि त बालाहरू।
यस्तै है।
अनि यस्तोमा चाहिँ निस्किन्छ राम्रोसँग, अनि त्यस्तोमा राख्यो भने हराइ निस्किनै मान्दैन क्या। त्यही भएर यसले चाहिँ
सबभन्दा माथिको घर यही हो?
अझै छ माथि उतापट्टि।
उतापट्टि रमाइलो है?
अझै छ।
कतापट्टि रमाइलो हो?
यतापट्टि रमाइलो छ, त्यहाँबाट तल जानुभयो गाउँ भेटिन्छ अर्को।
अनि टाढै फेरि यता फर्किनु
छ।
ल गाइजहरू, ए जङ्गल जस्तो ठाउँमा आइपुग्यो है, माथिबाट आएको, अब अर्को एरियापट्टि जानु पऱ्यो। गाइज यो चाहिँ अब पहिलाको गुरुङ गाउँहरू, पहिलाको पुरानो गाउँले घरहरू छ सबै है। यता चाहिँ हामी अझै माथि जान्छौँ, माथिबाट हेरौँ के देखिन्छ। भोलि बिहानलाई हामीलाई चाहिँ घुम्नलाई कता घुम्ने भनेर थाहा हुन्छ कि राम्रोसित। यहाँनिर चाहिँ रहेछ घोडाको तबेला। कति भयो त भाइ यता बसेको?
लगभग भयो दाइ 8-9 महिना भयो दाइ।
ए स्यालेरीहरू राम्रै आउँछ? सो हामी चाहिँ अब झर्दैछौँ है बाटो बाटो तलतिर। देख्नु भइहाल्यो बाटोको हालतै यस्तै छ, सिँढी सिँढी छ, रमाइलो छ त्यस गाउँ। गाउँ चाहिँ एकदम रमाइलो छ है। भोटे कुकुर चोक आयो है, कतापट्टि जाने भन्ने हामी चाहिँ यतापट्टि जाने। एक राउन्ड एक राउन्ड। यहाँ चाहिँ एउटा मन्दिर रहेछ है, मौलाकोट बराह मन्दिर।
ओइ पपी दा, पपी।
ओ my God, हेर त हिमाल देखियो, हिमाल देखियो बल्ल। अघि बादलले छेकेको थियो, हिमाल देखियो, अन्नपूर्ण हिमाल। हिमाल देखियो है बल्ल चाहिँ, अघि चाहिँ पुरै बादलले छेकेको थियो। घान्द्रुकको एउटा चिज चाहिँ सबै घरमा फुल सजाएर राखेको छ है। फुल घान्द्रुकको चाहिँ पुरानो घरहरू होइन, घान्द्रुकको पहिलाको, अहिले चाहिँ सबै नयाँ नयाँ होटलहरू बन्दैछ।
ऊ होला नि।
But it's to the forest.
Yeah. Inside the forest there is where you can see the houses over there.
घान्द्रुकमा हामी आउँदा चाहिँ यति ठुल्ठुलो होटलहरू थिएन, अहिले चाहिँ ठुलो ठुलो होटलहरू बनिसकेको छ है, ठुल्ठुलो होटल छ। सुकुटी चाहिँ आयो है, अब सुकुटी र दारू। यो चाहिँ घान्द्रुकको नाइट भ्यू है, चारैतिर होटलमा जस राम्रो राम्रो लाइट बलेको छ। म चाहिँ खाजा खाएर निस्केँ, अब पुग्नु छ मलाई होटेल। फाइनली गाइज हाम्रो चाहिँ अब last dinner of the day भनेको चाहिँ आइसक्यो होइन। अब यो खाएपछि चाहिँ सक्यो हाम्रो आजको लागि, सुत्ने हो। समथिङ 9 बजिसक्यो, अब खाना खाने सुत्ने हो। यो भ्लगलाई एन्ड गर्छ नि त भोलि, bye bye, see you tomorrow भनेर।
See you tomorrow. हामी चाहिँ खाना खाएर अब सी you tomorrow.